नमस्कार। अभियान टेलिभिजनको विशेष कार्यक्रम अभियान विशेषमा आज हामी फेरि एकजना समाजका विशेष व्यक्तित्वको साथमा उपस्थित भइसकेका छौँ। अभियान टेलिभिजनले प्रस्तुत गर्ने यो अभियान विशेष कार्यक्रममा हामीले सोसाइटीमा रहनुभएका विशेष व्यक्तित्वहरूलाई स्टुडियोसम्म बोलाएर विविध विषयमा भलाकुसारी गर्नेछौँ। आज सोही क्रममा हामीमाझ हुनुहुन्छ डाक्टर हरिप्रसाद कँडेल, जो भीमोदय नमुना माविका प्राचार्य पनि हुनुहुन्छ। आउनुहोस्, हरि सरलाई स्वागत गरौँ।
धन्यवाद दीपकजी।
सरलाई हामीले आजको कार्यक्रममा विशेष गरी शिक्षासँग जोडिएका विषयवस्तुहरूमा भलाकुसारी गर्ने उद्देश्यले आमन्त्रित गरेका छौँ र सुरुवातमा जुन हजुर भीमोदय नमुना माविको प्राचार्य भएर काम गरिरहँदा यहाँले आफूलाई यो भीमोदय माविको प्राचार्य सँगसँगै अरू कसरी परिचय दिन चाहनुहुन्छ, आफूलाई कसरी चिनाउन चाहनुहुन्छ?
धन्यवाद दीपकजी। वास्तवमा मेरो सम्पूर्ण चिनारी भनेको एउटा शिक्षक हो, एउटा कुशल शिक्षक भन्ने एउटा प्यासन ममा छ। मैले त्यसरी आफूलाई चाहिँ चिनाउन चाहन्छु। सँगै शिक्षक भइसकेपछि विद्यालयको नेतृत्व लिने क्रममा विगत 5 वर्षदेखि म विद्यालयको प्रधानाध्यापक पदमा चाहिँ कार्यशील छु। विशेष गरी एउटा मोसफलमा रहेको सामुदायिक विद्यालयलाई आफ्नो चाहिँ कार्यकालमा परिवर्तन गर्ने, विशेष गरी अभिभावकको र विद्यार्थीहरूको चाहिँ एउटा गुणस्तरीय शिक्षालाई सुनिश्चित गर्ने क्रममा हामीले गर्न सक्ने परिवर्तनका चाहिँ कुराहरू चाहिँ गरेर विद्यालयलाई एउटा राम्रो विद्यालय बनाउने र त्यो समाजमा चाहिँ विद्यालय मार्फत एउटा परिवर्तनको प्रत्याभूति गराउने एउटा अभियानमा चाहिँ रहने एउटा कर्मीकै रूपमा चाहिँ म चिनाउन चाहन्छु।
पक्कै पनि हरिप्रसाद कँडेल आजको समयमा चितवनमा मात्र नभएर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि एक परिचित नाम हो र भर्खरै मात्र तपाईँलाई एसियन रुला अवार्डबाट पनि सम्मानित गरिएको थियो, जुन एउटा एसियन स्तरकै प्रतिष्ठित अवार्ड पनि हो। यो कस्तो किसिमको अवार्ड हो र यो अवार्ड कस्ता व्यक्तिहरूले प्राप्त गर्छन् विशेष गरी?
निकै राम्रो सन्दर्भ छ। वास्तवमा महिना दिन अगाडि, करिब एक महिना अगाडि मात्रै यो चाहिँ घोषणा भएको थियो। विभिन्न सञ्चार माध्यम मार्फत मैले पनि जानकारी प्राप्त गर्न सफल रहेँ। यो विधा विशेष गरी विगत 10 वर्षदेखि दुबई मलमा स्थापना भएको विशेष गरी विश्व प्रसिद्ध व्यावसायिक अनुसन्धान संस्थाहरूको चाहिँ एउटा चाहिँ प्रायोजनमा चाहिँ विशिष्ट व्यक्तित्वहरूलाई विभिन्न विधामा चाहिँ योगदान पुर्याउने व्यक्तित्वहरूलाई चाहिँ वार्षिक रूपबाट चाहिँ सम्मान पुरस्कृत गर्ने एउटा संस्था, विशेष गरी एउटा औद्योगिक व्यक्तित्व रुला भन्ने व्यक्तिको चाहिँ मुख्य चाहिँ संयोजनमा चाहिँ यो संस्था स्थापना भएको रहेछ र यसलाई चाहिँ आवेदनकै रूपमा माग्ने गरिएको थियो र मैले पनि गत वर्ष चाहिँ नेपालकै यो चाहिँ पिपी परसाई फाउन्डेसन पुरस्कार प्राप्त गरिसकेपछि त्यति बेला धन्य धन्य यो चाहिँ अक्टोबर 5 तारिकमा चाहिँ विश्व शिक्षा दिवस मनाउने चलन छ। यहाँलाई जानकारी गराउँदा विश्वकै उत्कृष्ट शिक्षकलाई पुरस्कृत गर्ने 1 मिलियन अमेरिकी डलरको गत वर्ष केन्याली शिक्षकले प्राप्त गरेका थिए। अनि मलाई पनि यस्तो पुरस्कार चाहिँ दिने संस्थाहरूको चाहिँ त्यस्तो चाहिँ के भने वेबसाइटहरू त्यस्तो चाहिँ अन्डर गर्ने, त्यसमा चाहिँ घुमिरहने चाहिँ जिज्ञासा हुन्थ्यो र खोज्ने क्रममा यसमा चाहिँ आवेदन मागिएको चाहिँ भेटाएँ अनलाइनमै र चाहिँ त्यसले निर्धारण गरेको अनुसार चाहिँ मैले चाहिँ आवेदन गरेको थिएँ र त्यो आवेदन गरिसकेपछि उनीहरूबाट नै अब चाहिँ स्वच्छन्द रूपबाट चाहिँ बुझ्ने कुरा हुँदो रहेछ, मूल्याङ्कन गर्ने कुरा हुँदो रहेछ विशेष गरी। र मलाई जानकारी थिएन, मैले पनि अरू साथीहरूबाट चाहिँ विशेष गरी मिडियामा चाहिँ बाहिर चाहिँ उनीहरूको वेबसाइटमा चाहिँ राखिसकेपछि मैले चाहिँ पछि मेल प्राप्त गरेँ र चाहिँ मैले मेल प्राप्त गरेर आफूलाई जानकारी हुनुभन्दा अगाडि नै ब्रोडकास्ट भइसकेको रहेछ।
हजुर
खुसी लाग्यो एउटा के भने शिक्षा क्षेत्रमा विशेष गरी प्रधानाध्यापकको लिडरसिप शीर्षकमा चाहिँ मलाई चाहिँ एउटा के भने नेपालको तर्फबाट उत्कृष्ट प्रधानाध्यापक भनेर चाहिँ एसियन एउटा चाहिँ लिडरसिप अवार्ड चाहिँ प्राप्त भएको छ। यो अक्टोबर 15 तारिक चाहिँ आमन्त्रण गरिएको छ। मैले अहिले प्राप्त गरिसकेका छैन।
हजुर
यही महिना चाहिँ मेरो चाहिँ त्यहाँ चाहिँ प्रस्थान हुनेछ त्यो पुरस्कारको लागि।
हजुर। पक्कै पनि हामी चितवनवासी नेपालीहरूको लागि र सिङ्गो नेपालको लागि यो गौरवको विषय हो कि एसियाको प्रतिष्ठित अवार्डबाट एकजना विज्ञ व्यक्ति जसले चाहिँ राम्रो कुशल नेतृत्वको साथ एउटा विद्यालयलाई हाँकिरहनु भएको छ, यहाँले यो पुरस्कार पाउनुभएकोमा अभियान टेलिभिजनको तर्फबाट पनि यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद।
साथसाथै मलाई थोरै कुरा जान्न मन लाग्यो, यो पुरस्कार, यो सम्मान, यसबाट यहाँ सम्मानित त हुनुभयो, यो सम्मानमा कुनै धनराशि अथवा आर्थिक कुराहरू पनि जोडिएको हुन्छ कि के छ?
भन्नाले अब त्यो पुरस्कारको सम चाहिँ विशेष गरी प्रायोजन गरिएको पुरस्कार तत्त संस्थाहरूले विशेष गरी त्यो पुरस्कार समारोहमा विश्वका प्रतिष्ठित उद्योगी व्यवसायीहरूबाट चाहिँ त्यसको चाहिँ सौजन्य गरिने रहेछ र त्यो सौजन्य गर्ने सबै किसिमको पुरस्कारहरू चाहिँ हामीलाई चाहिँ के भने नगदको रूपमा पनि प्राप्त हुने, सँगै चाहिँ त्यसको अवार्ड पनि प्राप्त हुने व्यवस्था भएको मलाई जानकारी छ।
के छ त्यस्तो ठ्याक्कै यहाँ हामीलाई सेयर गर्न मिल्ने केही छ?
यसको राशिकै रूपमा चाहिँ ठ्याक्कै डिफाइन गरेको फिक्स राशि जस्तो देखिने रहन्छ, विशेष गरी उनीहरूको स्पोन्सरसिपका आधारमा र यो विभिन्न क्याटेगोरीमा विशेष गरी एउटा लिडरसिप चाहिँ शैक्षिक लिडरसिपको क्याटेगोरीबाट चाहिँ नेपालबाट चाहिँ मलाई चाहिँ छनौट गरिएको छ। मलाई लाग्छ 52-55 शीर्षकबाट विधाबाट चाहिँ विभिन्न विधामा चाहिँ विशेष गरी यङ लिडरसिप, अब चाहिँ ब्याङ्किङ, अब लगायत चाहिँ अब पोलिटिसियन होइन, अब चाहिँ अरू अरू क्षेत्रबाट पनि त्यस्तो डक्टरहरूको तर्फबाट पनि त्यो चाहिँ छनौट भएको अवस्था हुन्छ। मलाई लाग्छ 100भन्दा बढी व्यक्तित्वहरूलाई त्यहाँ चाहिँ सम्मान गरिन्छ। त्यो 2-3 दिनसम्म त्यो कार्यक्रम चल्छ। मेरो ख्यालमा त्यही 2500 US dollar बराबरको चाहिँ नगद चाहिँ योभन्दा अगाडि भएको सूचना छ।
पक्कै पनि आर्थिक धनराशि आफ्नो ठाउँमा छ, यो जुन किसिमको सम्मान छ त्यो आफैमा अमूल्य छ, त्यसको कुनै मोल छैन। अब अलिकति यहाँको व्यक्तिगत अध्ययनको विषयमा पनि मलाई रुचि राख्न मन लाग्यो। यहाँले विद्यावारिधि गरिसक्नु भएको छ, यहाँले विद्यावारिधि गर्नुभएको विषय चाहिँ कुन हो र कति समय लगाएर यहाँले त्यो विद्यावारिधि गर्नुभयो?
हजुर दीपकजी, एकदमै महत्त्वपूर्ण प्रश्न छ। वास्तवमा जीवनमा विद्यावारिधि गर्ने कुरा सबैले सोच्छन्, वास्तवमा त्यो चाहने र त्यसको आकाङ्क्षी हुने चाहिँ एउटा चाहिँ के भने स्वाभाविक चाहिँ अवस्था हो त्यो विषयबाट। विशेष गरी मैले शहीद स्मृति 9 वर्ष जति एउटा चाहिँ कार्यक्रम कोअर्डिनेटर भएर चलाएँ। एउटा स्कुलको शिक्षक, विश्वविद्यालय क्याम्पसमा पनि पढाउँदै गर्दा एउटा प्रकारको तुलना हुने अवस्था, त्यहाँ चाहिँ रहेका प्राध्यापकहरूको ऱ्याङ्किङदेखि लिएर त्यसको लागि हुनुपर्ने आफूमा हुनुपर्ने योग्यताहरू र त्यो ऱ्याङ्क डिफ्रेन्सलाई एउटा चाहिँ के भने मेटाउने कुरा चाहिँ म भित्र चाहिँ थोरै उब्जिएका कारणले गर्दा मैले चाहिँ पिएचडी गर्ने एउटा मनसाय बनाएँ। र पढ्दै गर्दा त्यति बेला इडिफाई इन्टरनेसनल भन्ने एउटा संस्था थियो चाहिँ त्रिपुरेश्वरको ब्लू स्टार कम्प्लेक्स, ठुलो हस्पिटलको कम्प्लेक्समा। र म चाहिँ त्यति बेला चाहिँ एउटा भ्रमणमा गएको थिएँ दार्जिलिङ सिक्किमतिर चाहिँ, फर्केर आउँदाखेरि कान्तिपुरमा चाहिँ त्यो एड देखेँ। मेरो चाहिँ म्यानेजमेन्ट विषयमा, एग्रो इकोनोमिक्स विषयमा चाहिँ मैले चाहिँ पिएचडी गरेको। रामपुर अहिले त एएफु भन्छ, त्यसको चाहिँ त्यति बेलाका भाइस चान्सलर भिसी आदरणीय डाक्टर ईश्वरी प्रसाद ढकाल चाहिँ मेरो चाहिँ सुपरभाइजर हुनुहुन्थ्यो। यो सुपरभाइजरको संजोग पनि त्यसरी नै मिलेको छ। नेपाल पिएचडी एसोसिएसन मार्फत मैले सुपरभाइजर चाहिँ आवेदन गरेको थिएँ, मलाई यो विषयमा म गर्दैछु, मलाई उपलब्ध गराइदिनु भनेपछि एकजना राजेन्द्र केसी, डाक्टर राजेन्द्र केसी त्यति बेलाको नेपाल पिएचडी एसोसिएसनको अध्यक्ष हुनुहुनेछ। उहाँ मार्फत चाहिँ हाम्रो चाहिँ त्यो तात्कालीन भिसी डाक्टर ईश्वरी ढकाललाई चाहिँ मेरो चाहिँ भनौँ न त्यो चाहिँ साइनोसिस पठाइदिएपछि उहाँले चाहिँ एप्रुभल गरेर अनि विशेष गरी चितवनको केस स्टडीमा आधारित थियो यहाँको चाहिँ एग्रो इकोनोमिक्स विषयमा। त्यो कारणले उहाँले छनौट गरेर सहयोग गर्न चाहिँ आग्रह गरिदिनु भएपछि म चाहिँ रेडी छु भनेर त्यसरी चाहिँ मेरो चाहिँ साइनोसिसको भनौँ न एउटा चाहिँ सुपरभाइजिङ गर्ने गरी मलाई सहयोग प्राप्त भएको थियो। र भारतको त्यति बेला राजस्थान स्थित सिङ्घानिया युनिभर्सिटी जुन पचेरीबारी भन्ने स्थानमा छ, यो नारनौल भन्ने चाहिँ उत्तर प्रदेश कटेर त्यसपछि राजस्थान लगभग 18 किलोमिटर पछि चाहिँ त्यो आउँछ। म चाहिँ सबैभन्दा पहिलो नेपाली विद्यार्थी जो चाहिँ के भने अहिले चाहिँ पछि स्टडी सेन्टरहरू पनि त्यसले वितरण गरेको छ। म आफै स्वयं नै चाहिँ के भने त्यहाँ चाहिँ भर्ना हुन पुगेको थिएँ एक्लै।
सोधखोज गरेर इमेलबाट चाहिँ कन्ट्याक्ट पत्ता लगाएर ट्रेसिङ गर्दै गर्दै म पुगेँ र त्यहाँ एनआरआई शुल्क तिर्नुपर्छ भनिएको थियो। मैले चाहिँ त्यो शुल्कलाई चाहिँ नेपालमा चाहिँ यसरी चाहिँ यो चाहिँ गरिब राष्ट्र भए हुनाले चाहिँ मलाई चाहिँ यसरी स्कलरसिप दिनुपर्छ यो चाहिँ भन्ने हिसाबले त्यहीँ अपिल गरेपछि त्यहाँको भिसी डिसी सिङ्घानियाले नै तत्काल तोक लगाएर त्यति बेलाको 2010 को जनवरी 26 तारिकमा मैले चाहिँ आफै स्वयं चाहिँ त्यहाँ गएर चाहिँ भर्ना गरेर करिब 6
हजुर,
वर्षको अन्तरालमा त्यसलाई एक्सटेन्सन गरेर मैले चाहिँ आफ्नो पिएचडी 2016 मा चाहिँ कम्प्लिट गरेँ।
मा कम्प्लिट गर्नुभयो। पक्कै पनि यहाँको शैक्षिक पृष्ठभूमि, यहाँको मेहनतको प्रतिफल आज यहाँले पाइरहनु भएको छ। अब यति धेरै विषयवस्तुहरूको ज्ञान अनि यति धेरै शैक्षिक उपलब्धिहरू, अवार्डहरू प्राप्त गर्नुभएको व्यक्ति एउटा सरकारी विद्यालयको चाहिँ प्रधानाध्यापक भएर यहाँले काम गरिरहनु भएको छ भीमोदय नमुना माविमा। विशेष गरी सरकारी विद्यालयहरू भन्ने बित्तिकै आम नेपाली समाजमा नाक खुम्च्याउने, गुणस्तरका कुराहरू अलिक कमजोर हुन्छ भनेर हेर्ने, अनि सरकारी विद्यालयहरूको गतिविधि परिस्थिति पनि लगभग त्यस्तै त्यस्तै रहने छ नर्मली जनमासमा अथवा सोसाइटीमा त्यो खालको परिवेश हामी हेर्छौँ। त्योभन्दा भीमोदय मावि कसरी फरक छ र यो कसरी नमुना मावि भएर काम गरिरहेको छ, आम दर्शकवृन्दहरूलाई कसरी भीमोदय माविको बारेमा परिचय गराउने र यहाँले के गरिरहनु भएको छ भनेर कसरी प्रस्ट्याउन चाहनुहुन्छ?
अत्यन्त महत्त्वपूर्ण प्रश्नका लागि धन्यवाद। निश्चय नै सामुदायिक विद्यालयहरूको पङ्क्तिमा भीमोदय नमुना माध्यमिक विद्यालयलाई सामुदायिक विद्यालयप्रति हेरिने दृष्टिकोणभन्दा फरक छ भन्नका लागि यसका केही इन्डेक्सहरू छन् जसका कारणबाट यो चाहिँ अहिले नमुना बनेको छ। खास गरी त्यही इन्डेक्सहरू नै यसका चाहिँ उपजहरू हुन्, सुधारका उपजहरू हुन् भन्ने मलाई लाग्छ। हामी फ्ल्यासब्याकमा जाँदाखेरि यो विद्यालय त्यति बेला विशेष गरी विद्यालय एसई नतिजा कक्षा 8 को र स्रोत केन्द्र स्तरको चाहिँ के भने 5 कक्षाको परीक्षामा त्यसले प्राप्त गर्ने सिकाइ उपलब्धिको स्तरलाई हेरेर नै समाजमा चाहिँ के भने क्वालिटी एजुकेसनको अहिलेसम्म चाहिँ के भने व्याख्या हुने बेस लाइन छ अहिले पनि।
हजुर
यद्यपि त्यो सबै चिज चाहिँ त्यो होइन, रिजल्ट मात्रै होइन। मलाई के लाग्छ भने हाम्रो विद्यालय भीमोदय माध्यमिक विद्यालय जुन चाहिँ त्यति बेला साबिक रापती पारी अत्यन्त दुर्गम स्थानमा चाहिँ यो विद्यालयको संस्थापन भएको र 59-60 मा चाहिँ यो विद्यालय पूर्ण रूपबाट अहिलेको साबिक कालिका 5 पदमपुर भीमपुर भन्ने स्थानमा चाहिँ यो चाहिँ रिलोकेटेड भएको छ, ट्रान्सफर भएर। त्यति बेलाको त्यो इन्डेक्सको आधारमा हेर्ने यसको नतिजा धन्नै 70 भन्दा माथि 100वटा स्कुलको चाहिँ अब भनौँ न चाहिँ समूहमा हेर्दाखेरि विद्यालयको पोजिसन 70 भन्दा पछाडि रहेको अवस्था थियो।
हजुर
र विद्यालयको भौतिक अवस्था, त्यहाँको चाहिँ शिक्षकीय व्यवस्था, व्यवस्थापनको कुरा, त्यहाँको चाहिँ दैनिक सञ्चालनका चाहिँ एउटा चाहिँ प्याडोगोजिकल व्यवस्थापनको कुरादेखि लिएर नतिजा समेतका आधारबाट हेर्दाखेरि विद्यालय चाहिँ धेरै कमजोर अवस्थामा देखिने, आम अभिभावकको आकाङ्क्षा त्यो विद्यालयप्रति नभइरहेको अथवा एक प्रकारले वितृष्णा भएको त्यो विद्यालयबाट बरु सामुदायिक विद्यालयमा चाहने नसक्नेहरू पनि बरु चाहिँ नजिकैको पृथ्वी माध्यमिक विद्यालयसम्म जाने पदमपुरका विद्यार्थीहरू त्यस्तो अवस्थामा रहेको थियो। र विगत 5-6 वर्षदेखि विशेष गरी त्यहाँको साथीहरूले चाहिँ मलाई नेतृत्व लिन आग्रह गरेपछि नयाँ व्यवस्थापन समितिसँगै अघि मैले भनेका विभिन्न कुराहरूमा चाहिँ सुधार गऱ्यौँ। जस्तै सबैभन्दा पहिला त्यसको इन्टरिम सेक्युरिटीको कुरा, विद्यालय कम्पाउन्ड एउटा उज्यालो पदमपुर भन्ने अभियान चलाएर विद्यालयमा फन्ड पनि थिएन, विदेशमा बस्ने भुपु विद्यार्थीहरूसँग चाहिँ कसैले 20,000, कसैले 5,000, कसैले 2,000, कसैले 1,500सम्म चाहिँ उठाएर मैले त्यो स्कुलको चाहिँ निश्चित प्यारामिटरलाई चाहिँ कम्पाउन्ड वाल गरेँ, पहिलो काम गरेको चिज।
हजुर
त्योभन्दा अगाडि त्यहाँ चाहिँ दिउँसै के भने मान्छेहरू चाहिँ पासर बाई चाहिँ आउने जाने गरिरहने, अब चाहिँ भेहिकलहरू हुने, गाईबस्तुहरू पनि आउने जाने गरिरहेको अवस्था हुन्थ्यो। पहिला त्यसलाई चाहिँ इन्टरिम सेक्योर्ड बनाउने काममा चाहिँ लाग्यो। यद्यपि त्यही वाल उठाउँदाखेरि पनि मलाई चाहिँ के भने अवरोध भएको अवस्था थियो, मैले स्मरण गर्नुपर्ने हुन्छ र केही भत्काइने प्रयास भयो, मैले पुलिससम्म चाहिँ गुहार्नु परेको थियो।
हजुर
त्यसपछि हामीले के भने विशेष गरी इएमआई इङ्ग्लिस मिडियम इन्स्ट्रक्सनलाई चाहिँ हामीले चाहिँ के भने विद्यालयमा चाहिँ अवलम्बन गर्ने प्रयास गऱ्यौँ। यद्यपि समाजमा के इएमआई मात्रै हो त वास्तवमा क्वालिटीको चाहिँ मापदण्ड, अङ्ग्रेजी माध्यम नै सबै चिज हो, त्यही कारणले मात्र विद्यालय राम्रो हुन्छ भनेर प्रश्न पनि गरिन्छ।
हजुर
तर के भने समकालीन एउटा समाजमा अभिभावकहरूले र अन्यत्र चाहिँ संस्थागत विद्यालयहरूले के गरिरहेछन्, उनीहरूले गर्ने त कम्पेरिटिभ त त्यहाँ भएका वरपरका विद्यालयहरूसँग दाँच्ने कुरा हुन्छ। त दाँजिँदाखेरि संस्थागत विद्यालयमा जुन प्रकारको चाहिँ इएमआईको चाहिँ आकर्षण छ, त्यो किसिमको व्यवस्था हामीले नगर्दासम्म ती विद्यार्थीहरूलाई चाहिँ हाम्रो विद्यालयमा फर्काउन सक्ने अवस्था रहँदैन थियो। त्यस कारणले गर्दा पनि इएमआई गर्न हामी बाध्य रह्यौँ र एउटा चाहिँ के भने विद्यार्थी सर्कल र प्यारेन्ट सर्कललाई चाहिँ चेन्ज गर्ने अभियानमा चाहिँ के भने इएमआईले ठुलो सहयोग पुर्याएको छ। ती विद्यार्थीहरूलाई फर्काउनका लागि, आकर्षण गर्नका लागि, उहाँहरूलाई आश्वस्त बनाउनका लागि इएमआईले मद्दत गर्यो। र हामीले तल्लो स्तरबाट चाहिँ अङ्ग्रेजी माध्यम सुरु गऱ्यौँ नर्सरीदेखि र अर्कोतिर 6 क्लासबाट, र त्यसलाई 3-4 वर्षमा हामीले चाहिँ पुरै के भने 1 to 8 चाहिँ ब्रिज गऱ्यौँ।
हजुर
एकदमै चाँडै चाँडो नै गरियो हामीले र त्यो कुरामा हामीले सफलता पार्यौँ। टिचरहरूलाई पनि त्यही किसिमले ओरिएन्टेसन गर्ने, ट्रेन गर्ने, उहाँहरूलाई तालिम सालिम दिने, त्यही किसिमले सक्नेलाई। अनि त्यति बेला उच्च मावि थियो, उच्च माविका सबै टिचरहरूलाई रिटेन्सन गऱ्यौँ, दिउँसै लिएर आयौँ र उहाँहरूलाई सुविधा दिएर र कतिपय रुटिनहरू चाहिँ उहाँहरूलाई राखेर चाहिँ विशेष गरी तात्कालीन उच्च माविमा पढाउने साथीहरूलाई पनि सिनियर क्लास दिएर, अङ्ग्रेजी माध्यमको क्लास दिएर तत्कालको इएमआईलाई हामीले व्यवस्थापन गऱ्यौँ।
हजुर
बिस्तारै बिस्तारै अलि एउटा प्रेसर डेभलप गर्दै अनि विद्यार्थीहरूको अब पोसाकदेखि लिएर अरू व्यवस्थापकीय कुराहरू संस्थागत विद्यालयसँग एकदमै हार्मोनियस तरिकाबाट चाहिँ हामीले म्यानेजमेन्ट गर्दै लिएर गयौँ र अभिभावकको बिचमा पनि निरन्तर संवाद गर्दै लिएर जाने, त्यो विषयलाई इएमआईलाई रहेको चाहिँ तत्कालीन पढाउने व्यवस्थापनलाई पनि चुनौतीलाई पनि हामीले बिस्तारै बिस्तारै टिचरहरूलाई कम्पिटेन्ट बनाउँदै गयौँ, टिचरहरूलाई रोटेसन गर्दै लिएर गयो र क्रमिक रूपबाट सुधार हुँदै आयो। र यहाँलाई भन्नुपर्दा पहिलो वर्षको 8 क्लासको ब्याज नै के भने त चितवन जिल्लाको चाहिँ ओभरअल 8 क्लासको नतिजाभित्र चौथो स्थानमा चाहिँ प्राप्त गर्न सफल भयो।
हजुर।
र अनि त्यो रिजल्टसँगै चाहिँ के भयो त भन्दा विद्यालयमा अङ्ग्रेजी माध्यममा पढाउने अभिभावकहरूको आकर्षण चाहिँ एकदमै एक्सलरेट भयो, एकदमै गतिमा चाहिँ के भने कुनै संस्थागत विद्यालयको त पहिलो, दोस्रो, तेस्रो विद्यार्थीहरू सबै विद्यार्थीहरू चाहिँ विद्यालयमा आउने अवस्था बन्यो।
भनेपछि अहिले भीमोदय नमुना माविमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ सबै क्लासमा।
फुल फेज छ अङ्ग्रेजी माध्यम। हजुर हजुर,
भनेपछि यहाँले नेतृत्व लिनुभन्दा पहिले अङ्ग्रेजी माध्यम थिएन।
थिएन
अनि जुन अब अहिले हामीले गुणस्तरलाई मेजर गर्ने अथवा नाप्ने एउटा माध्यम छ, कति पर्सेन्ट विद्यार्थी आइसीमा पास हुन्छन् अथवा 8 कक्षामा पास हुन्छन् भन्ने, त्यो रिजल्टको तुलनामा अहिलेको रिजल्ट चाहिँ उत्कृष्ट छ।
एकदमै। तपाईँलाई भन्नुपर्दा
ठ्याक्कै डाटा भन्नुपर्दा तपाईँ आउनुभन्दा पहिले कति प्रतिशत थियो एसईको नतिजा, अहिले कति प्रतिशत छ?
अब त्यति बेला त प्रतिशतमै नतिजा चाहिँ बाहिर आउने गर्थ्यो, यति बेला त जिपिएमा आउँछ, एभरेज जिपिए।
हजुर
सरकारले चाहिँ सबै विद्यार्थीको जिपिएलाई एभरेजमा निकाल्दाखेरि लगभग 2.56 चाहिँ हाम्रो 4 जिपिएमा चाहिँ एभरेज स्कोर नै छ अहिले विद्यालयको।
अहिलेको।
र यो विथ के अरे चाहिँ विथिन 10 जिल्लाभरिको 10वटा विद्यालयभित्र नै ऱ्याङ्किङ हुन्छ आजका दिनमा पनि।
हजुर, जस्तै 10वटा चाहिँ सामुदायिकभित्र कि सामुदायिक र प्राइभेट दुइटै गर्दाखेरि 10वटा सामुदायिक।
सामुदायिकभित्र 10वटा सामुदायिक विद्यालयभित्रै हाम्रो रिजल्ट यो विगत 3-4 वर्षमा चाहिँ छ।
हजुर
अब 8 क्लासको म्युनिसिपालिटी लेभलमा हेर्दा कालिका म्युनिसिपालिटीको फर्स्ट पोजिसनमै छ, त्यो 8 क्लासको चाहिँ बेसबाट हेर्दा पनि, 5 क्लासको बेसबाट हेर्दा पनि, एसईको बेसबाट हेर्दा पनि
हजुर। विद्यार्थी सङ्ख्या चाहिँ के छ, कति छन् विद्यार्थीहरू?
1225, 1250 छ। अब यो वर्ष चाहिँ ठ्याक्कै डिफाइन हुन सकेको छैन।
भनेपछि अहिले पछिल्लो समयमा निजी विद्यालयमा भएका विद्यार्थीहरू पनि भीमोदय माविमा आएर भर्ना गर्ने क्रम चाहिँ बढिरहेको छ।
निश्चित रूपबाट मैले यहाँलाई भन्नुपर्छ त्यो क्रम अहिले यो वर्ष चाहिँ हामीले 5 क्लाससम्म चाहिँ बाहिरको विद्यार्थी भर्ना लिएनौँ।
हजुर।
6 देखि विशेष गरी 9 क्लाससम्म त्यो 6, 7, 8, 9 चाहिँ वर्षेनी विगत वर्षदेखि वर्षेनी नै 100-150 को सङ्ख्यामा चाहिँ के भने संस्थागतबाट मात्रै विद्यार्थीहरू आइरहेको अवस्था छ।
भनेपछि यति अब यो विगतमा एउटा अस्तव्यस्त रहेको अथवा चाहिँ विभिन्न रूपबाट पछाडि रहेको, पिछडिएर रहेको विद्यालयलाई यो रफ्तारमा, यो उचाइमा ल्याउनु भएको छ। तर अहिले अब यो विश्वमा फैलिएको कोरोना महामारीको चाहिँ असर नेपालको शिक्षा क्षेत्र र विशेष गरी सरकारी विद्यालयमा त झन् बढी भयावह रूपमा परिरहेको छ। भने यो परिवेशमा भीमोदय माविले कस्ता कस्ता क्रियाकलापहरू अगाडि बढाइरहेको छ त?
एकदमै महत्त्वपूर्ण प्रश्न। वास्तवमा कोभिडले सबै क्षेत्र आक्रान्त छ।
त्यसमा पनि विद्यालय सबैभन्दा बढी प्रभावित छ। विशेष गरी पछिल्लो पुस्ता, नव पुस्ता चाहिँ अब बाल पुस्ता चाहिँ बढी प्रभावित छ। उनीहरू मनोवैज्ञानिक रूपले पनि आफ्नो चाहिँ के भने नियमित कक्षा हुन नसकेको कुराले अभिभावक पनि पीडित छन्। र यो प्रकारको समस्या विश्वव्यापी छ, राज्यव्यापी छ। तथापि यो समस्यालाई एक हदसम्म, एउटा स्तरसम्म चाहिँ के भने सहजीकरण गर्ने प्रयासमा हामी छौँ। अहिले वैकल्पिक शिक्षाकै विधिबाट हामीले चाहिँ के भने कक्षाहरू सञ्चालन गरिरहेका छौँ नेपाल सरकारको चाहिँ निर्देशन अनुसार। र त्यस अगाडि पनि विशेष गरी वैशाखदेखि नै, तपाईँलाई मैले भन्नुपर्छ, हामीले वैशाख 1 गते नै नतिजा सार्वजनिक गरेका थियौँ। त्यो बेला पनि एउटा चाहिँ के भने स्कुलको वेबसाइट मार्फत, फेसबुक पेज मार्फत हामीले डिजिटली चाहिँ नतिजा प्रकाशन गरेर त्यसपछि गुगल फर्महरू चाहिँ पठाएर विद्यार्थीहरूको रेकर्ड चाहिँ अपडेट गर्ने काम चाहिँ सदा चाहिँ यो वर्ष पनि गर्ने प्रयत्न गरेका हौँ। तथापि इन्टरनेटको पहुँच नभएका कारणले गर्दा, विशेष गरी अलिकति मोसफलमा भएको विद्यालय भएका कारणले गर्दा अभिभावक र विद्यार्थीहरू त्यति धेरै कन्सियस नभएको अवस्था पनि छ। र पनि हामीले प्रयत्न गऱ्यौँ, भर्ना गर्ने कामलाई चाहिँ निरन्तरता दियौँ र सँगै हामीले त्यति बेला चाहिँ के गर्यौँ भने अब वैकल्पिक शिक्षाका लागि चाहिँ यो जुम एप्लिकेसन पहिलोचोटि चाहिँ हामीले चाहिँ प्रत्येक क्लासलाई चाहिँ मेसेन्जर ग्रुप चाहिँ डेभलप गऱ्यौँ र चाहिँ मेसेन्जर ग्रुपबाट चाहिँ के भने वर्कसिटहरू दिने, उनीहरूलाई चाहिँ इन्फर्मेसनहरू डिसिमिनेसन गराउने काम गऱ्यौँ र त्यहीँबाट चाहिँ कलेक्सन गर्ने, डे टु डे कन्भर्सेसन गराउने काम गऱ्यौँ। र पछिल्लो पटक अब तपाईँलाई जस्ता तस्तै भन्नुपर्दा जुमको चाहिँ नेपालमा अथराइज एजेन्सी नभएको कारणले विदेशमा भएका साथीहरूसँग आग्रह गरेर त्यहीँको क्रेडिट कार्डबाट चाहिँ जुम आइडी किनेर मासिक 10,000 रुपियाँ चाहिँ विद्यालयले तिर्ने गरी त्यो चाहिँ आइडी किनेर अहिले पनि कन्टिन्यू छ। बिहान 6 बजेदेखि अहिले बेलुका 7 बजेसम्म, 8 बजेसम्म चाहिँ अहिले हामी निरन्तर चाहिँ यो तरिकाबाट चाहिँ पठन पाठन गरिरहेका छौँ, विशेष गरी 6 देखि 12 सम्म
अनि 6 देखि 12 सम्मको विद्यार्थीलाई अनलाइनबाट यहाँले क्लास लिइरहनु भएको छ।
दिइरहेका छौँ। अब त्यसलाई कम्पन्सेट गरेका छौँ। अब त्यसलाई 100%
भनेपछि त्योभन्दा तल्लो जो 6 भन्दा तल हुनुहुन्छ बच्चाहरू,
म भन्दैछु तल्लो क्लास 5 क्लाससम्म चाहिँ हामीले वर्कसिट बनाउने, त्यो चाहिँ के भने राज्यले पनि एउटा चाहिँ क्रिएटिभ असाइनमेन्ट चाहिँ डेभलप गरिदिएको छ, तर त्यो नेपाली मिडियममा भएका कारणले हामीले त्यसलाई एप्लिकेबल गर्न सकेनौँ, प्रयोगमा लान सकेनौँ। र हामीले आफैले टिचरहरूलाई लगाएर चाहिँ के भने अङ्ग्रेजी माध्यममा भएका कारणले हाम्रो आफ्नै विद्यालयको शिक्षक समूहलाई चाहिँ राखेर चाहिँ के भने त्यसलाई चाहिँ एउटा रुटिन बनाएर चाहिँ आन्तरिक रुटिन बनाएर घर घरमा पठाइएको छ। त्यो वर्कसिट चाहिँ हामीले चाहिँ फोटोकपी गरेर घरमा दिने र चाहिँ निश्चित दिनपछि चाहिँ त्यो फेरि रिटर्न ब्याक गर्ने र फेरि अर्को वर्कसिट दिने। यो चाहिँ 5 क्लाससम्म चाहिँ नियमित यो गरिरहेछौँ होइन। वर्कसिटको किताबहरू पनि दिइरहेछौँ। त्यो नेपाली मिडियमको पनि एउटा चाहिँ के भने हेर्न हुन्छ भनेर त्यसलाई पनि हामीले चाहिँ डेलिभरी गरिरहेछौँ। नत्र भने अहिले 5सम्म चाहिँ दिने, फिर्ता गर्ने, हेर्ने त्यस्तै गरिरहेछौँ। र त्यसलाई के भने एउटा चाहिँ के भने म्यानुअल किसिमको छ र अर्को चाहिँ क्वेसन एन्सर प्याटर्नको छ, दुईवटा छ। म्यानुअलबाट चाहिँ उनीहरूले सिक्ने हुन्छ उदाहरणहरू दिएर, र चाहिँ त्यो चाहिँ अर्को वर्कसिट चाहिँ के भने उनीहरूले लेख्ने किसिमको, दुई किसिमको बनाइएको छ। र अभिभावकहरूलाई पनि त्यसको चाहिँ शिक्षा दिएको छ। यसले तपाईँहरूले पनि घरमा बसेर हेर्ने, लेख्यो लेखेन, गरे गरेन, त्यसको बारेमा चाहिँ केही सोध्नु पऱ्यो भने टिचरहरूसँग सम्पर्क गर्ने, सानो बच्चाले सक्दैन भनेर सानो क्लासको चाहिँ अभिभावकसँग हामीले डिल गरिरहेको हुन्छौँ, उहाँहरूलाई नै फेसिलिटेट गर्नलाई लगाइएको छ। र अहिले पछिल्लो समयमा यो टिम माइक्रोसफ्ट यो चाहिँ जुम एप्लिकेसनभन्दा पनि बढी प्रभावकारी हुन्छ भन्ने भएका कारणले गर्दा मैले आज यो संजोगले आज यहाँ आएको छु। सबै विद्यार्थीहरूको डिटेल चाहिँ टिम माइक्रोसफ्टमा पठाएर अनि त्यसको चाहिँ प्रत्येक विद्यार्थीको चाहिँ इमेल जेनेरेट गर्ने, उनीहरूको चाहिँ युजर आइडी पासवर्ड चाहिँ जेनेरेट गरिसकिएको छ।
हजुर
र त्यो टिम माइक्रोसफ्ट चाहिँ के भने अलि बढी प्रभावी हुने किसिमको, बच्चाको एटेन्सन, उसको के अरे चाहिँ एटेन्डेन्स, त्यसपछि आएर असाइनमेन्ट दिन लिन र अरू चाहिँ इन्फर्मेसनहरू डिसिमिनेसन गर्नलाई एकदमै सहज हुने र दिनमा चाहिँ के भने अलि बढी विषयसम्म त्यसलाई चलाउन सकिने भए हुनाले टिम माइक्रोसफ्ट जो नेपालमा चाहिँ फ्री लन्च गरेको छ नेपाललाई केही प्राविधिक शुल्क मात्र तिरेर यसको व्यवस्थापनमा छौँ र हामीलाई त्यो सबै प्राप्त भइसकेको छ। पूर्ण रूपमा त्यो जुमबाट चाहिँ टिममा जान एकाध दिन भोलि चाहिँ अब भोलि 3:30 बजे चाहिँ मैले माइक्रोसफ्ट टिमलाई र हाम्रो चाहिँ साथीहरूको फेस टु फेस ओरिएन्टेसन गराउने क्रममा छौँ र यसलाई चाहिँ के भने सुधार गरेर यो अनलाइन मोड चाहिँ अझै बढी प्रभावकारी बनाउने क्रममा हामी लागिरहेछौँ।
हजुर, भनेपछि भीमोदय नमुना मावि पुरै अनलाइन शिक्षा मार्फत चाहिँ व्यापक रूपमा अगाडि बढिरहेको अवस्था छ आजको दिनमा।
अब मैले यो मिडिया मार्फत भन्नुपर्छ, वास्तवमा सबै ठाउँमा चाहिँ यो चाहिँ सम्भव छैन भन्ने गरिएको छ र यो प्रभावित हुन्छ, अभिभावकहरू आउँदैनन्, केहीलाई चाहिँ बाहिर राख्ने अवस्था, वञ्चित हुने अवस्था पनि हुन्छ। मलाई चाहिँ के आत्मविश्वास भएको छ भने नसक्नेहरूलाई पनि हामीले चाहिँ काउन्सिलिङ गरिरहेछौँ, किनभने उहाँहरूले बिजुलीको बिल तिर्नुहुन्छ, अहिले चाहिँ पहिला तिर्नु हुँदैन थियो, अहिले खानेपानीको बिल तिर्नुहुन्छ, कतिले चाहिँ घरमा चाहिँ अब चाहिँ टिभी केबलको चाहिँ बिल तिरिरहनु भएको छ। अब यो एउटा चिज चाहिँ तपाईँहरूले गर्नु पऱ्यो, एउटा दुःख थपिएको छ, तर तपाईँले चाहिँ परिवर्तन गराउनुहुन्छ, समाजलाई नै परिवर्तन गराउनुहुन्छ। अहिले तत्काललाई एउटा चाहिँ के अरे खर्च लाग्छ, बिस्तारै सरकारले केही इन्सेन्टिभ देला, दिने कुरा पनि गरिरहेछ, एकमुष्ट रूपबाट तपाईँहरूलाई उपलब्ध गराउने कुरा छ भनेर उहाँहरूलाई मोटिभेसन गर्ने र त्यो कारणले सकिँदैन भनिरहेकाहरूलाई पनि एकदम पोजिटिभली चाहिँ मोटिभेसन गरेर तपाईँलाई भनौँ अहिले 85% सम्म हरेक क्लासमा चाहिँ 6 देखि माथि चाहिँ 85% को हाराहारीमा चाहिँ डेली क्लासमा एटेन्डेन्स भएको अवस्था छ।
निकै निकै राम्रो हो। भनेपछि जस्तै अब यहाँ एउटा खालको जिज्ञासा गर्न मन लाग्यो मलाई, जस्तै यो कोरोना कहर अथवा लकडाउन अगाडि विद्यार्थीको हातमा मोबाइल पर्नु हुँदैन, अनलाइनमा बस्दा अथवा मोबाइल चलाउँदा यो डिजिटल मिडियाहरू युज गर्दा विद्यार्थी बिग्रिन्छन् भन्ने जुन ट्रेन्ड थियो, त्यसलाई यो कोरोना र यो लकडाउनले चाहिँ ठ्याक्क उल्टो बनाएको परिस्थिति छ। हिजो इन्टरनेटको कारणले बच्चा बिग्रियो, मोबाइल चलाउँदा बच्चा बिग्रियो भनिन्थ्यो, हामी +2 पढेका विद्यार्थीलाई नि मोबाइल बोक्न दिइन्थेन, तर आज चाहिँ नर्सरी केजीका बच्चालाई पनि स्मार्टफोन किनेर चाहिँ जुम क्लासमा राख्नुपर्ने, यहाँले भन्नुभयो जस्तै अन्य खालका चाहिँ सोसियल मिडियाहरूमा चाहिँ जोड्नुपर्ने जुन अवस्था आएको छ, यसलाई चाहिँ यहाँले कसरी जोड्न चाहनुहुन्छ?
Not letting.
हिजो हामी गलत थियौँ र आज हामी सही ट्र्याकमा छौँ, अथवा कसरी यसलाई चाहिँ के गरी परिभाषित गर्न चाहनुहुन्छ?
एकदमै राम्रो प्रश्न दिपकजी। मलाई के लाग्छ भने जहाँ विपद हुन्छ विपदले समाधान पनि लिएर आउँछ।
हजुर
मैले त भन्ने गरेको छु कि यो चाहिँ कोभिडको चाहिँ महामारीले यो प्रकारको विशेष गरी शिक्षा क्षेत्रमा हामीले सरहरूलाई मोटिभेसन गर्न सकेका थिएनौँ भनेको डिजिटल फेजमा लैजानको लागि, त्यो टेक्नोलोजी बेसमा चाहिँ टिचिङ गर्नको लागि उहाँहरूलाई चाहिँ गाह्रो भइरहेको अवस्था हुन्थ्यो। कतिपय चाहिँ त्यस्ता शिक्षक साथीहरू जो चाहिँ अलि चाहिँ त्यो चाहिँ अनिच्छुक भएको देखिन्थ्यो।
हजुर
त्यस्तो अवस्थामा अहिले अब सबै विद्यार्थीहरूलाई डिजिटली आउनुपर्ने अवस्था बनाइएको छ। यसले एउटा प्रकारको सोसाइटीलाई डिजिटली ट्रान्सफर्म गरेको छ। वास्तवमा यो सामाजिक रूपान्तरणको एउटा अवस्था पनि हो। मलाई के लाग्छ भने अब भोलिका दिनमा यो वर्ष एउटा चुनौती भयो, अब अर्को वर्षदेखि रात साँझ गएर चाहिँ अतिरिक्त कक्षा चलाउनु पर्ने, टाढाका विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ दुःख गरेर चाहिँ विद्यालय आइरहनु पर्ने होइन। जस्तो हाम्रो जस्तो विद्यालयमा के भने बेलुका 10 बजीसम्म 10 क्लासलाई हामीले चाहिँ पढाउँथ्यौँ त्यो रिजल्ट राम्रो बनाउनका लागि।
हजुर हजुर
अब राति त्यसरी चाहिँ होस्टेल राखिरहनु परेन नि, टिचरहरूले पनि नभ्याइरहेको थियो रुटिन चाहिँ, किनभने एउटा टिचरले 5वटा 6वटा चाहिँ म्याथ पढाउने सरले डेली चाहिँ त्यो चाहिँ अतिरिक्त क्लास पढाउनलाई त अतिरिक्त समय लिनु पर्थ्यो साँझ बिहानै, भनेपछि स्कुलमा रुटिन बनाउन पनि गाह्रो हुन्थ्यो अतिरिक्तको।
राख्नु परेन। हजुर
अब के हुन्छ त भन्दा यो चिज यदि ह्याबिचुएट बनाउन सकियो भने त्यस प्रकारको अतिरिक्त शिक्षण, अतिरिक्त कार्यक्रम, इभन टिचरहरूलाई पनि स्टाफ बैठक राख्नु पऱ्यो भने कुनै दिन चाहिँ क्लासै ह्याम्पर गर्नु पर्थ्यो, अब त परेन। भनेपछि हामी सबै कुरा चाहिँ अतिरिक्त समयमा गर्न सक्छौँ होइन।
पक्कै पनि।
निश्चित रूपबाट यो चाहिँ के भने विद्यालय व्यवस्थापनका हिसाबले, डेलिभरीका हिसाबले चाहिँ के भने यो चिज अहिले सुरुको फेजमा निकै गाह्रो भएको छ, तर यसले के भने विद्यालय शिक्षामा चाहिँ रूपान्तरणका निमित्त, परिवर्तनका निमित्त, व्यवस्थापन निमित्त असाध्यै बढी सहज बनाउनेछ।
भनेपछि हरेक चुनौतीहरूले, हरेक समस्याहरूले चाहिँ चुनौती सँगसँगै अवसर पनि ल्याएको हुन्छ र यो प्रविधि मैत्री शिक्षण प्रणाली चाहिँ एउटा अवसर हो।
एकदमै एकदम करेक्ट,
कोरोना चुनौती हो भने यसले निम्ताएको अवसर भनेको चाहिँ प्रविधि मैत्री शिक्षण प्रणाली हो र यसलाई हामीले निरन्तर अगाडि लानुपर्छ।
एकदमै एकदम निश्चित
हिजोको जस्तो बच्चाहरूलाई मोबाइल नचला, मोबाइलबाट टाढा बस, इन्टरनेटबाट टाढा बस भन्नु भएन।
यो जान्छ, अब
समय जसरी परिवर्तित भएको छ त्योसँगै अगाडि बढ्नुपर्छ भनेर हामीले त्यसलाई एक्सेप्ट गर्नुको दुई मत रहेन पक्कै पनि।
विकल्प छैन।
अब यति धेरै कुराहरू गरिरहँदा जस्तै जुन शिक्षण प्रणाली अब स्मार्ट एजुकेसन मा चाहिँ स्मार्ट डिभाइसहरू युज गर्ने, अलि फरक ढङ्गले चाहिँ शिक्षण पद्धतिलाई अगाडि लाने कुराहरू त छँदैछ र अझै पनि नेपालको शिक्षण प्रणाली चाहिँ विकसित देशको जस्तो प्र्याक्टिकल्ली, जस्तै हामीले हरेक चिजलाई थ्योरिटिकल्ली घोकेर लेखेर इक्जाममा चाहिँ एउटा खालको चाहिँ एन्सर सिट दिएर त्यसको आधारमा रिजल्ट प्राप्त गरेर त्यही रिजल्टलाई चाहिँ राम्रो या नराम्रो भनेर जुन जाँच्ने परिपाटी छ, वास्तवमा विकसित देशहरूले त त्यसलाई छोडेर व्यवहारिक शिक्षा अँगालिरहेको अवस्था छ।
एकदम
हरेक विषयलाई चाहिँ थ्योरिटिकल्ली होइन कि प्र्याक्टिकल्ली चाहिँ अगाडि लानुपर्छ भनेर विकसित देशहरूले आफ्नो शिक्षा प्रणालीलाई अगाडि बढाइरहेका छन्। त्यो सन्दर्भमा नेपालको शिक्षण प्रणाली अझै पनि पुरानै शैलीमा छ, हामी पनि पछाडि नै छौँ। यो सवालमा भीमोदय नमुना माविले चाहिँ कस्ता योजनाहरू बनाएका छन् प्र्याक्टिकल एजुकेसनको लागि?
एकदमै महत्त्वपूर्ण प्रश्न छ। दीपक सरले भने जस्तै गरी विशेष गरी विश्वका केही अग्रगामी देशहरू, विकसित देशहरू, वास्तवमा त्यहाँको शिक्षा प्रणाली, त्यहाँको शिक्षा पद्धति, त्यहाँको मूल्याङ्कन अथवा विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षा हामीहरूको भन्दा धेरै परिष्कृत छ, व्यवहारिक छ, जीवन उपयोगी छ, गरिखाने छ भन्ने हिसाबमा चाहिँ हामीले भनिरहेका छौँ र छ पनि। र हाम्रो सन्दर्भमा विद्यालय शिक्षा मात्रै होइन, विश्वविद्यालय शिक्षा पनि गरिखाने छैन भन्ने हिसाबमा छौँ। नेपालमा यो सबै क्षेत्रले, विशेष गरी सरोकार सबै क्षेत्रमा यो विषयको ध्यान आकर्षण भइरहेको छ र यसलाई परिवर्तन गर्ने सन्दर्भमा नेपाल सरकारले हालै मात्रै विद्यालय तहको पाठ्यक्रमहरू परिमार्जन गरिरहेको छ। यहाँलाई जानकारी होला, यो वर्ष 8 को चाहिँ परिवर्तन गरेर लिएर आएको छ 5वटा विषयको मात्रै भनेर, र आगामी वर्ष 6 र 9 को पनि परिवर्तन गर्ने, यो वर्ष विशेष गरी माध्यमिक तहतर्फ चाहिँ 11 कक्षाको पनि पाठ्यक्रम परिवर्तन गरेको छ। र मूल्याङ्कनमा पनि विशेष गरी निरन्तर मूल्याङ्कनलाई, कन्टिन्यू एसेसमेन्टलाई चाहिँ जोड दिनुपर्छ। एउटा 3 घन्टाको चाहिँ परीक्षालाई मात्रै हेरेर वार्षिक चाहिँ के भने कक्षा उत्तीर्ण गर्ने व्यवस्था त्यति राम्रो छैन, प्राविधिक मात्रै हो त्यो परीक्षा भन्ने हिसाबमा चाहिँ विशेष गरी मतैक्यता बढ्दै गएको छ। र पछिल्लो समयमा व्यावसायिक शिक्षा विशेष गरी सिटिभिटी मार्फत चाहिँ विद्यालय कार्यक्रमहरू पनि अगाडि गइरहेको छ। निजी क्षेत्रबाट पनि सामुदायिक क्षेत्रबाट पनि यो चाहिँ अगाडि गएको छ। सायद सरहरूले पनि यो कार्यक्रम अगाडि बढाइरहनु भएको छ। र सरकारले सामुदायिक विद्यालयमा एउटा स्थानीय तह एउटा चाहिँ प्राविधिक विद्यालय भन्ने अवधारणा चाहिँ अहिले चाहिँ अगाडि बढाइरहेको छ। यहाँलाई जानकारी गराउनु पर्दा हाम्रो विद्यालय पनि बाल्य विज्ञान प्लान्ट साइन्समा चाहिँ 9-12 को कार्यक्रम प्राप्त गरेर अहिले चाहिँ दोस्रो वर्ष चाहिँ हामी छौँ।
हजुर
र हामीले पनि यो चाहिँ के भने विद्यालयलाई चाहिँ प्राविधिक धार उन्मुख बनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ लागिरहेका छौँ। यो चाहिँ कोर एजुकेसन अथवा जेनरल एजुकेसनलाई चाहिँ त्यति धेरै प्रायोरिटी नदिने अथवा त्यसलाई एउटा लिमिटसम्म मात्रै राखौँ। म चाहिँ सेयर गर्न मन लाग्छ, मैले सिङ्गापुरको चाहिँ उदाहरण दिन चाहन्छु। त्यहाँ चाहिँ के भने विशेष गरी माध्यमिक तह नै रोज्ने गरी चाहिँ व्यवस्थापन गरेको छ, जेनरल र चाहिँ पोलिटेक्निक भन्छ त्यहाँ चाहिँ।
हजुर,
अब हामीहरू कहाँ चाहिँ के भने 9 क्लासको चाहिँ तहमा नै जेनरल र पोलिटेक्निक बनाएको अवस्था छैन। त्यसरी त्यो दुईवटा अप्सनलाई जान दियो र जेनरललाई चाहिँ के भने एकदमै निरन्तर शिक्षाको रूपमा लिएर जाने, त्यो चाहिँ एकाडेमिक एजुकेसनको रूपमा, र अरूलाई चाहिँ गरिखाने रूपमा चाहिँ एउटा सर्टेन लेभलसम्म 12 कक्षा पढ्दा नै उसले सिप प्राप्त गरेर जाओस्, राज्यको लगानी त्यहाँ चाहिँ बरु अधिक होस् र एउटा जनशक्ति, रोजगार जनशक्ति चाहिँ उत्पादन गर्न सकियोस्। यो कुरामा चाहिँ हामी सबै विशेष गरी पेसाकर्मीहरू पनि, अब राज्यको शिक्षा प्रदायक निकायहरू, लाइन एजेन्सीहरू पनि लाग्नु पऱ्यो, विशेषज्ञहरू पनि लाग्नु पऱ्यो, नीतिगत रूपबाट पनि व्यवस्थापन हुनु पऱ्यो भन्ने सन्दर्भमा हामीहरू पनि ध्यान आकर्षित भएका छौँ। र त्यही हिसाबमा चाहिँ के भने प्याडागोजीमा चाहिँ मूल्याङ्कनमा चाहिँ परिवर्तन गर्दै लिएर जाने, क्रिएटिभ असाइनमेन्टहरू दिने, एसाइनमेन्टबाट नै के भने उनीहरूको चाहिँ आन्तरिक मूल्याङ्कन जोड्ने, त्यसलाई चाहिँ 100% नबनाउने, 50-60 गर्ने अथवा 40-60 बनाउने। त्यसो गर्न सक्यो भने विद्यार्थी चाहिँ के भने आफू इन्भल्भ हुन्छ, गरेर प्राप्त गर्छ र एक्चुअल रिजल्ट चाहिँ प्राप्त गर्न सकिन्छ।
पक्कै पनि
उसलाई गर्नुपर्ने भन्ने बनाउन पनि सकिन्छ, चिटिङ पनि हुँदैन र व्यवहारमुखी बनाएर लानुपर्छ भन्ने हिसाबमा लागि राज्यले त्यो नीति बनाउन पनि जरुरी हुने रहेछ। हामीलाई फिलिङ भएर मात्रै हुने रहेछ, त्यो अवसर पनि प्राप्त होला।
पक्कै पनि पक्कै पनि हरि सर, हामीले जसरी हिजोको दिनहरूमा विद्यार्थीलाई पास भएर सर्टिफिकेट हातमा थमाएर पठाउँथ्यौँ, अबको दिनमा एउटा हातमा सर्टिफिकेट अर्को हातमा सिप सँगसँगै चाहिँ बिदा गऱ्यौँ भने त्यो व्यक्ति, त्यो विद्यार्थीले विद्यालयको अथवा कलेजको लाइफ सिद्धाएर फिल्डमा जाँदाखेरि केही काम गरेर खान सक्ने अवस्थाको सृजना हुन्छ। त्यसैले व्यवहारिक शिक्षा आजको आवश्यकता छ, यसलाई हामी सबैले अङ्गीकार गर्नु पर्छ, त्यसमा कुनै दुई मत छैन। हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर आएका छौँ। आजको कार्यक्रममा मैले यहाँलाई सोध्न छुटेका र यहाँले हामी लगायतका हाम्रा दर्शकवृन्दहरूलाई भन्न छुटेका केही कुराहरू छन् भने प्लिज राख्नुहोला।
धेरै कुराहरू हामीले चर्चा गरिसकेका छौँ। विशेष गरी समयको पाबन्दीले भीमोदय नमुना माध्यमिक विद्यालय स्पेसिफिक भएर भन्नुपर्दा विशेष गरी त्यहाँको चाहिँ पूर्वाधार विकासका कुराहरू, विशेष गरी शैक्षिक व्यवस्थापनका कुराहरूमा केही नयाँ अभ्यासहरू हामीले गरेका छौँ। जस्तै टिचर्स पर्फर्मेन्स गर्ने कुरा, कन्ट्र्याक्ट गर्ने कुरा, हरेक वर्ष शिक्षकहरूको चाहिँ कार्य सम्पादन करार गर्छौँ। टिचरहरूको लगबुक सिस्टम छ, विद्यार्थीलाई पनि डेली क्लासरुममा चाहिँ लगबुक सिस्टम राखिएको छ। भनेको शिक्षक चाहिँ इनरोल भएर क्लासबाट आउट नहुँदासम्म उसको साथ एउटा क्लासमा 8वटा विषय छ भने 8वटा विषयको चाहिँ बच्चाले चाहिँ क्लास पर्फर्मेन्स डेली चाहिँ नोट गरेको अवस्था छ। सिआरहरूको व्यवस्था गरेका छौँ, सिसी क्यामेरा मेकानिजमहरू राखिएको छ, सबै कुराहरू डिजिटलाइज गरिएको छ। बाली विज्ञानको कुरा छ, प्योर साइन्स छ, म्यानेजमेन्ट एजुकेसन छ। यो वर्षदेखि हामीले ल पनि र जर्नलिजममा पनि विद्यालयमा दिएका छौँ। नयाँ अहिले भने जस्तै एउटा प्रयोगाश्रित विषयहरूलाई चाहिँ बढी जोड दिनुपर्छ भन्ने हिसाबमा छौँ। अझ चाहिँ एकदमै तपाईँलाई चाहिँ मैले सेयर गर्नुपर्ने कुरा भने विद्यालयमा 58जना टिचर स्टाफ व्यवस्थापन गरेका छौँ। त्यसमा चाहिँ 37 चाहिँ हामीले सेल्फ फन्डिङ टिचर राखेका छौँ। त्यो चाहिँ स्कुलको निड मिट गर्नका लागि हामीले चाहिँ त्यत्रो शिक्षकहरूलाई चाहिँ विद्यालयले चाहिँ आन्तरिक स्रोत व्यवस्थापन गरेर 37जना शिक्षकहरूलाई हामीले चाहिँ के भने निजी स्रोतबाट चाहिँ तलब बेहोर्ने गरी त्यो स्कुलको विकासका निमित्त चाहिँ के भने व्यवस्थापन गरेर यो एकदमै थ्रेटेबल चाहिँ के भने कुरा छ त्यो विद्यालयलाई धान्ने सस्टेन गर्ने कुरामा चाहिँ। र सरकारले दिनुपर्ने दरबन्दीहरू नदिरहेको अवस्थामा पनि कम्युनिटीको तर्फबाट त्यो प्रकारको एउटा पहुँच बनाएर विद्यालयले अहिलेको अवस्था प्राप्त गरेको छ। र बागमती प्रदेशको 20वटा नमुना माध्यमिक विद्यालय भित्र चाहिँ के भने यसलाई चाहिँ प्रस्तावित गरेर रेगुलर बजेट प्राप्त हुने गरी अहिले भीमोदय नमुना माध्यमिक विद्यालय एउटा स्तरमा चाहिँ के भने उसको चाहिँ दीर्घकालीन हैन मास्टर प्लान योजनामा चाहिँ अझै विकसित बनाउने, अझै समृद्ध बनाउने, अझै गुणस्तरीय बनाउने हिसाबमा चाहिँ प्रतिबद्ध रूपमा लागेको छ। त्यहाँको नगरपालिका, त्यहाँको चाहिँ सोसाइटी मेनहरू, त्यहाँको चाहिँ टिचर स्टाफहरू एउटा कर्मी माउरी जस्तै एउटा चाहिँ हैन एकात्मक भएर चाहिँ एक भएर विद्यालयको चाहिँ के भने एउटा चाहिँ अभियानमा गर्व गर्ने गरी जुटिरहेको छ। मलाई आशा लाग्छ सामुदायिक विद्यालयको चाहिँ एउटा समूहमा यो विद्यालय एउटा नाम लिने नोटेबल विद्यालयको रूपमा चाहिँ विकसित हुँदै जाने कुरामा मैले सबै अभिभावकहरूलाई, सबै सरोकारवालाहरूलाई चाहिँ आश्वस्त बनाउन चाहन्छु।
पक्कै पनि हरि सर, यहाँको अमूल्य समय र साथको लागि धन्यवाद। आज हामीले भीमोदय नमुना उच्च माविका प्राचार्य हरिप्रसाद कणेल सरसँग भलाकुसारी गऱ्यौँ। उहाँले सञ्चालन गर्नुभएको विद्यालयको बारेमा धेरै कुराहरू जान्ने प्रयास गऱ्यौँ र उहाँले प्राप्त गर्नुभएका अवार्डहरूको बारेमा पनि दर्शकवृन्दहरूलाई जानकारी गरायौँ। समय र साथको लागि हरि सरलाई धेरै धेरै धन्यवाद।
जाँदा जाँदै यो कार्यक्रममा आमन्त्रण गरेर विद्यालयको तर्फबाट केही विद्यालयका कुराहरू राख्ने, सरोकारसम्म पुर्याउने यो अवसर दिनुभएकोमा अभियान टेलिभिजन र कार्यक्रम प्रस्तोता दीपक गौतम सर लगायत प्राविधिक रूपमा सहयोग गर्ने सबै मित्रहरूलाई मेरो तर्फबाट, मेरो विद्यालयको तर्फबाट हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दछु।
हस्, आज हामी कार्यक्रमको निर्धारित समय सकिसकेको कारणले गर्दा कार्यक्रमको अन्तिम समयमा छौँ। अभियान टेलिभिजनको विशेष कार्यक्रम अभियान विशेषको साथमा हामी पुनः उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।